नेपाल टाइम्स समाचारमा स्वागत छ। सरकार र सरोकारवाला ठूला ठूला योजनाका साथ देशमा कृषि क्रान्ति गर्ने भन्दै किसानलाई आश्वस्त पार्छन्। अब किसानका दुःखका दिन सकिएको भन्दै सिंचाई, मल र प्रविधि मैत्री कृषिको दावी गर्छन्। यहाँसम्म कि कृषक पेन्सनदेखि कृषक परिचय पत्रसम्मको वकालत गर्छन्। तर यी सबै विषय वास्तविक कार्यान्वयनबाट धेरै कोस टाढा छन्। कृषकको अवस्था सुधारिनु पर्ने ठाउँमा झन्झनै बिग्रदो अवस्थामा छ। बजार तथा उचित मूल्य नपाउनु, विदेशी खाद्य वस्तुको सहज आयात लगायतका समस्या उनीहरूका सदियौंदेखिका साझा समस्या हुन्। आएका भनिएका सरकारी योजनामा अझै पनि वास्तविक किसानको पहुँच पुग्न सकेको छैन। जसोतसो कृषि पेसा अंगाल्दै आएका कृषकले लामो समयदेखि हातमा पैसा लिएर भौतारिँदा समेत आवश्यक मल पाउन सकेका छैनन्।
धान रोपाइँका बेला रोएका कृषकलाई हिउँदे बालीमा पनि सरकारले रुवाएको छ। कृषक 7 महिनादेखि खेतीमा हाल्ने रासायनिक मल कुरेर बसिरहेका छन्। कृषि प्रधान देश नेपालका सरोकारवाला निकाय भने जिम्मेवार बन्न सकेनन्। जेठ असारमा वर्खे धान रोपाइँकै बेलादेखि अभाव भएको मल कृषकले धान भित्र्याएर अर्को बाली लगाउने बेलासम्म पनि पाएनन्। हिउँदे कृषकको सबैभन्दा ठूलो खेती गहुँ, तोरी र तरकारी हो। सरकारी तथ्यांकअनुसार यो सिजनका लागि 50,000 टनभन्दा बढी डीएपी चाहिन्छ। दोस्रो चरणमा सोही मात्रामा युरिया चाहिन्छ, तर मौज्दातको अवस्था भने न्यून छ। तराईका केही जिल्लामा भारतबाट कालो बजारी गरी भित्रिएको मल प्रयोग गरेर वर्खे सिजनमा कतिपय कृषकले धान रोपे भने कतिपयले मल बिनै फलाए। परिणाम उत्पादन स्वतः घट्ने नै भयो। हिउँदे सिजनसम्म पनि मल आयात हुन नसकेपछि कृषकहरूले मल बिनै गहुँ छर्न थालेका छन्। गहुँको टप ड्रेसिङ गर्न बाहेक अब तरकारी र तोरीको लागि मल हाल्ने समय घर्किएको छ। देशमै रासायनिक मल उत्पादनको आशा त के गर्नु, मल आयातको प्रक्रिया नै गन्जागोल छ। भदौ दोस्रो साता प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशका समकक्षी शेख हसिनासँग टेलिफोनमा कुराकानी गरेर 50,000 मेट्रिक टन युरिया मल पैँचो मागेका थिए। छलफलपछि बंगलादेश नेपाललाई मल उपलब्ध गराउन तयार पनि भयो। सोही अनुसार मल आयात गर्न कृषि मन्त्रालयले तयारी अघि बढायो। पछि पैँचोमा ल्याउने भनिएको मल आयात गर्न सफल नभएपछि गत कार्तिक 24 गते मन्त्री परिषद बैठकले G2G प्रतिस्पर्धा मार्फत मल ल्याउने निर्णय गर्यो। तर मन्त्री परिषदको निर्णयपछिका प्रक्रिया नै अघि नबढेपछि बंगलादेशबाट मल आउने सम्भावना पनि टर्दै गएको छ। G2G यानि कि सरकार सरकार प्रक्रिया अघि बढाउने काम सरकारको हो। मल आयात गर्ने कृषि सामग्री कम्पनी मार्फत हो। तर सरकार सरकार बीच अहिलेसम्म पनि सम्झौता हुन नसकेपछि मल कहिले आउँछ निश्चित छैन। आवश्यक परेका बेला पनि मल आयात गर्न नसकेको सरकारले मल कहिले आयात गर्ने हो? वर्षौंदेखि भाव खेपिरहेको मलको अभाव हटाउन सरकारले किन दीर्घकालीन योजना बनाइरहेको छैन? भारतबाट अवैध रूपमा मल ल्याउने धन्दालाई रोक्नु पर्नेमा त्यही मल प्रयोग गर्न बाध्य बनाउने सरकारको आशय के हो? कृषकका समस्याबाट सरकार कहिलेसम्म पन्छिरहने हो? कृषि क्रान्तिका कुरा गर्ने कृषि मन्त्रीले समस्याको निकासका लागि बाटो पहिल्याउन नसक्नुको कारण के हो?